हजुरको पनि योनिबाट सेतो पानी बग्ने समस्या छ? यो एकदमै डेन्जरस हुन सक्छ। त्यसैले घरेलु उपचार विधि थाहा पाउन भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
स्वस्थ बच्चा र सुरक्षित मातृत्वको लागि मम्मी नेपाल, मम्स नेपाललाई सब्स्क्राइब गर्नुहोस् र नजिकैमा रहेको बेललाई थिच्नुहोस् र हाम्रो भिडियो सबैभन्दा अगाडि हेर्नुहोस्।
सेतो पानी बग्ने अर्थात् व्हाइट डिस्चार्ज आउने भनेको धेरैजसो महिलाहरूमा हुने कमन समस्या हो। यसले महिलाको स्वास्थ्यमा ठूलो असर पनि गर्न सक्दछ। महिनावारीको अघि पछि यस्तो पानी बग्नु धेरैको समस्या हो। सामान्यतया महिनावारी हुनुभन्दा 5 दिन अघिदेखि र महिनावारीको 14 दिनसम्म पानी बग्न सक्छ। कहिलेकाहीँ महिलाको योनिबाट चिप्लो पानी पनि बग्न सक्छ। यदि यो पानीको गन्ध आएन भने यसलाई समस्याको रूपमा नलिँदा पनि हुन्छ। तर पानी बग्ने समयमा योनि चिलाउने, पोल्ने, योनिबाट निस्केको पानी गनाउने अनि योनिबाट निस्केको सेतो पानी फाउल स्मेलिङ हुने र दहीको छोक्रा छोक्रा जस्तो आएमा चाहिँ यस्तो भयो भने चिकित्सकसँग तुरुन्त जाँच गर्न गइहाल्नुपर्छ। योनि र पाठेघरमा हुने संक्रमणले पनि महिलामा यस्तो समस्याहरू देखिन सक्दछ। यदि सेतो पानी बग्न थालेमा महिलाको योनिमा संक्रमण बढ्न थाल्छ र यस्तो समस्याको समयमै उपचार गरिएन भने पाठेघरको क्यान्सर पनि हुन सक्दछ। त्यसैले समयमा नै कारण पत्ता लगाएर चिकित्सकसँग सल्लाह लिइहाल्नु पर्दछ। अब योनि चिलाउने अथवा सेतो पानी बग्नेका कारणहरू के के छन् भन्ने विषयमा जानकारी लिउँ। यसको कारणहरू चाहिँ नर्मली फिजियोलोजिकल र प्याथोलोजिकलहरू हुन्छन्। अब फिजियोलोजिकल भनेको अब कुनै रोगहरूको नभइकन, जस्तै महिलामा हुने हर्मोनमा हुने परिवर्तनको कारणले, इस्ट्रोजिनको कारणले, त्यस्तै गरी डिम्ब निष्कासन हुने बेलामा पनि सेतो पानी बग्न सक्दछ। कहिलेकाहीँ यौन उत्तेजना हुँदाखेरि र डेलिभरीको बेलामा हुने यस्तो भनेको नर्मल हो। त्यसै गरी किशोर अवस्थामा महिनावारी हुँदा अथवा यौन सम्पर्क गर्दा पनि सेतो पानी बग्न सक्छ। यिनीहरूलाई पनि नर्मल मान्न सकिन्छ। सामान्य रूपमा पानी बग्नु भनेको नर्मल नै हो। यसले सूक्ष्म जीवाणुहरू निकाल्न पनि सहयोग पुर्याउँदछ। तर योनिमा फरेन बडी भइराख्यो भने, जस्तै प्याडहरू राखेर, टेम्पोनहरू राखेर यस्तो गर्यो भने पनि सेतो पानी बग्न सक्दछ। अनि संवेदनशील अङ्गको ठिक रूपमा सफाई नभएमा पनि सेतो पानी बग्ने समस्या निम्तिन सक्दछ। त्यस्तै गरी बिरामी मानिसहरूसँग सम्बन्ध राख्यो भने अनि पटक पटक गर्भवती गरायो अथवा पटक पटक गर्भपतन गराउँदा पनि सेतो पानी बग्ने समस्या निम्तिन सक्दछ। त्यस्तै गरी संक्रमण या बिरामीको कारण हैन, कुनै पनि योनिको संक्रमणहरूको कारणले अथवा शरीरमा पोषक तत्त्वको कमी भयो भने पनि यो सेतो पानी बग्ने समस्या निम्तिन सक्दछ। त्यस्तै गरी कोही कोही पेसेन्टहरू यदि मधुमेहको रोगी हुनुहुन्छ भने उहाँहरूमा पनि यो सेतो पानी बग्ने समस्या हुन सक्दछ। मधुमेहको रोगी लागेको पेसेन्टहरूलाई चाहिँ उनीहरूको रोगसँग लड्न सक्ने क्षमता एकदमै कमजोर हुन्छ। त्यसैले समयमा नै उपचार गराउनु पर्दछ। यदि यो ब्याक्टेरियल इन्फेक्सनको कारण छ अथवा फङ्गस ट्राइकोमोनियासिसको कारणले पनि हुन सक्दछ, क्यान्डिडियासिस इन्फेक्सनको कारणले छ भने समयमा नै उपचार गराउनु पर्दछ। सामान्य रूपमा बुझ्नु पर्दा ल्युकोरिया अर्थात् यो सेतो पानी बग्ने समस्या किन हुन्छ त भन्दा यौनाङ्गको सरसफाई नगर्दा पनि संक्रमण हुन सक्छ। यसको कारणले सेतो पानी बग्ने समस्या देखिन सक्छ। महिनावारी, गर्भावस्था र महिनावारी रोकिने बेला अर्थात् मेनोपोज भन्ने होइन, महिनावारी बन्द हुने समयमा पनि महिलाको शरीरमा हुने हर्मोनल गडबडका कारणले पनि यस्तो समस्या देखिन सक्छ। बारम्बार गर्भपतन गर्दा पाठेघरमा हुने संक्रमणका कारण पनि यो सेतो पानी बग्ने समस्या निम्तिन सक्दछ। त्यस्तै गरी मधुमेहले पनि कहिलेकाहीँ यौनाङ्गमा संक्रमण गराउन सक्छ, त्यसले गर्दा पनि यो सेतो पानी बग्ने समस्या निम्तिन सक्दछ। त्यस्तै गरी शरीरमा पोषक तत्त्वको कमी मात्रले होइन, यदि धेरै चिल्लो, मसालेदार, जङ्क फुड तथा धेरै व्रत बस्नाले पनि यो सेतो पानी बग्न सक्ने निम्ति आउन सक्छ। त्यसैले गलत तरिकाले शारीरिक सम्बन्ध राख्दा यौनाङ्गमा चोट लाग्न सक्छ, जुन पनि व्हाइट डिस्चार्जको कारण बन्न सक्दछ हैन। त्यस्तै गरी कहिलेकाहीँ गर्भनिरोध चक्कीहरू, क्रिम तथा अन्य गर्भनिरोधक साधनको कारण पनि संक्रमण हुन सक्दछ, जसको कारण पनि व्हाइट डिस्चार्ज हुन सक्दछ। सेतो पानी बग्ने समस्याबाट बच्नको लागि यौनाङ्गको नियमित सरसफाई गर्नुपर्दछ, सस्तै खानेकुराहरू खानुपर्दछ हैन। अब यो त भयो कारणहरू, हामी लक्षणहरूको बारेमा पनि जानकारी लिइहालौँ। यदि हजुरलाई यस्ता लक्षणहरू छन् भने तुरुन्तै स्वास्थ्य संस्थामा जानुहोला। यदि चक्कर आयो भने हैन, कमजोरी महसुस भयो भने, त्यस्तै गरी यदि हजुरलाई सेतो पानी बग्दा थकाइ लाग्यो भने अनि योनि चिलायो भने, दहीको छोक्रा छोक्रा जस्तो पहेँलो गनाउने पानी योनिबाट आयो भने, त्यस्तै गरी संवेदनशील अङ्गबाट दुर्गन्ध आयो भने अनि तल्लो पेट एकदमै दुखिरह्यो भने, कब्जियत सँगसँगै टाउको पनि दुखिरह्यो भने, त्यस्तै गरी पाचन प्रणालीमा समस्या आउन थाल्यो भने र पहेँलो दुर्गन्धित पानी आयो भने यो सबै सेतो पानीको लक्षणहरू हो, सेतो पानी बग्नु अथवा ल्युकोरियाको लक्षणहरू हो भन्ने बुझ्नु पर्दछ। अब समस्याबाट बच्नका लागि शारीरिक सम्पर्क गर्दा विशेष ध्यान दिनुपर्दछ। मल्टिपल सेक्सुअल पार्टनरहरू अथवा धेरै पार्टनरहरू राख्नु हुँदैन। यौन सम्पर्कका कारण संक्रमण भएमा योनिबाट पिप जस्तो पदार्थ पनि बग्न सक्छ, जुन स्वास्थ्यका लागि एकदमै खतरनाक मानिन्छ। अब हजुरहरूलाई म घरेलु उपाय कसरी गर्न सकिन्छ यसको समाधान भन्ने विषयमा पनि जानकारी गराउनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आयुर्वेदिक विधिहरूबाट पनि नियन्त्रण गर्न सकिन्छ, जस्तै 4 चम्चा धनियाँको दानालाई रातभर पानीमा भिजाउने अनि बिहान त्यसलाई छानेर खाली पेटमा पिउने गर्नाले पनि यस समस्याबाट छुटकारा पाउन सकिन्छ। त्यस्तै गरी 1 चम्चा अमला पाउडरमा 1 चम्चा मह मिसाएर दिनमा 2 पटक पानीको साथमा सेवन गर्नुहोला। त्यस्तै गरी चामललाई अलि धेरै पानी हालेर उमाल्ने र उम्लेको चामल पानीको माडमा 1 चिम्टी नुन मिसाएर पिउने। यस्तो गर्दा पनि हजुर सेतो पानी बग्ने समस्याबाट टाढा रहन सक्नुहुनेछ। त्यस्तै गरी अम्बा हैन, अम्बाको पातलाई चाहिँ धोएर सफा पानीमा उमाल्ने अनि जब पानी आधी जति रहन्छ अनि त्यसलाई मजाले पिउने, यसरी पनि कम गर्न सकिन्छ। अनि त्यस्तै गरी मेथीको दानालाई पिनेर धुलो बनाउने अनि 1 चम्चा मेथीको पाउडर दिनहुँ बिहान बेलुका सेतो भेलीमा मिसाएर सेवन गर्ने। यसरी पनि सेतो पानी बग्ने समस्याबाट टाढा रहन सक्नुहुनेछ। त्यस्तै गरी 1 चम्चा जौ र 1 चम्चा जौमै मनतातो दुधसँग पिउने गर्नाले पनि सेतो पानी बग्ने समस्या नियन्त्रण गर्नलाई एकदमै मद्दत पुर्याउँदछ। सबैभन्दा सरल र सहज तरिकाले भन्नुपर्दा सेतो पानी बग्ने समस्याबाट बच्न योनिलाई नै सफा राख्नुपर्छ। सकेसम्म दैनिक रूपमा अन्डरवेयर परिवर्तन गर्नुपर्दछ। योनि सफा गर्दा सचेत हुनुपर्ने के छ भने कहिले पनि योनिमा साबुन प्रयोग गर्नु हुँदैन। साबुनले सफा गरेमा योनि सुक्खा हुन्छ र चिलाउने समस्या हुन्छ अनि सेतो पानी बग्न थाल्दछ। अब यसको सुरक्षाको तरिकाहरू चाहिँ आफ्नो संवेदनशील अङ्गलाई पुरा रूपमा सुक्खा र सफा राख्नुपर्छ। जसरी भए पनि संक्रमण फैलिने समस्या कम गराउनुपर्छ। त्यस्तै गरी महिनावारीको समयमा सफाईको पुरा ध्यान दिनुपर्छ। हरेक 4 देखि 6 घण्टामा प्याड बदल्नुपर्छ। 4 आवरली प्याड बदल्नुहोला। हल्का पानीले योनिलाई सफा गर्नुपर्दछ। त्यस्तै गरी सुक्खा वा सुतीको कपडाबाट आफ्नो संवेदनशील अङ्गको सफाई गर्नु एकदमै राम्रो हुन्छ भन्ने गाइनाकोलोजिस्टहरूको सुझाव छ। त्यस्तै गरी यो ल्युकोरिया अथवा सेतो पानी बग्नेको समस्या भनेको शरीरमा कमजोरीको कारणले पनि हुन सक्दछ, पोषक तत्त्वहरूको कमी हैन। यसको लागि आफ्नो खानामा पोषणयुक्त चिजलाई समेत सामेल गर्ने गर्नुपर्दछ, जसबाट हाम्रो शरीर पूरा रूपमा स्वस्थ रहन सक्दछ।
अब हामीले सेतो पानी बग्नेको बारेमा धेरै चर्चा गरिसक्यौँ। यसबाट बच्ने घरेलु उपाय, आयुर्वेदिक उपायहरूको बारेमा पनि चर्चा गर्यौँ। अब यो रोगको घरेलु उपायको बारेमा सहज तरिकाले पनि जानकारी लिइहालौँ। घरेलु उपायको बारेमा पनि चिकित्सकहरूले सुझाव दिएका छन्। चिकित्सकहरूको सुझावका अनुसार राति भिजाएर राखेको अन्जिरलाई बिहान पानीमा पिसेर खाली बिहान हैन खाली पेटमा खाने गर्नुपर्दछ। त्यस्तै गरी आफ्नो डाइटमा केरा पनि मिसाउने गर्नुपर्दछ। केरा गाईको घिउमा हैन मिसाएर पनि खान सकिन्छ। अनि फिटकिरीलाई तातो पानीमा भिजाएर त्यसले आफ्नो संवेदनशील अङ्गको सफाई गर्ने गर्नुपर्दछ। यस्तो गर्दा पनि एक हप्तामा नै सेतो पानी बग्ने समस्याको समाधान हुने गर्दछ। फिटकिरीलाई तातो पानीमा भिजाउने अनि त्यसलाई आफ्नो संवेदनशील अङ्गमा सफा गर्ने। अनि त्यस्तै गरी चामल उमालेर त्यसैमा रहेको पानीले आफ्नो संवेदनशील अङ्गको सफाई गर्न पनि सकिन्छ। त्यस्तै गरी 1 लिटर पानीमा अदुवालाई राम्रोसँग उमालेर जब पानी आधा जति हुन्छ त्यसपछि त्यसलाई पिउनु पर्दछ। अनि अर्को उपाय छ गुलाबको पत्तालाई सुक्खा गरेर पाउडर बनाउने गर्नुपर्छ। दैनिक दुधको साथमा यसको सेवन गर्ने गर्नुपर्दछ। यसरी पनि कम गराउन सकिन्छ। अनि मेथीको पानीबाट पनि संवेदनशील अङ्गको सफाई गर्न सकिन्छ। यसको साथमा हामी मेथीको धुलोलाई पानीमा राखेर पनि लिन सकिन्छ। अनि त्यस्तै गरी एकदमै कमन उपाय पनि बताउँछु म हजुरहरूलाई। भुटेको चनालाई सक्खरको साथमा मिसेर दुध वा घिउको साथमा मिलाएर दैनिक यसको सेवन गर्न सकिन्छ। यसरी पनि हामीले सेतो पानी बग्ने समस्याबाट टाढा रहन सक्छौँ। यस्तो समस्याबाट बच्नका लागि मेन भनेकै शारीरिक सम्पर्क गर्ने विषयमा ध्यान दिनुहोला। धेरै मानिससँग शारीरिक सम्पर्क गर्दा योनिमा संक्रमण हुन्छ अनि त्यसमा नियन्त्रण गर्नुपर्दछ। मधुमेह भएका कतिपय महिलामा पनि सेतो पानी बग्ने समस्या हुन्छ। यस्ता महिलामा रोगसँग लड्ने क्षमताको कमी हुन्छ र सेतो पानी बग्ने समस्या हुन्छ। सेतो पानी बग्ने समस्याबाट टाढा बच्नको लागि चाहिँ योनिलाई जहिले पनि सफा राख्नु पर्दछ। यदि सेतो पानी बग्ने समस्याको समयमा नै उपचार गरिएन भने यस्तो समस्याले एकदमै घातक रोगहरू निम्त्याउने सक्दछ, जस्तै पाठेघरको क्यान्सर भयो भने ज्यान पनि जान सक्दछ। त्यसैले समयमा नै यसको कारणहरू पत्ता लगाएर के कारणले भएको हो, नर्मल हो कि होइन भन्ने विषयमा जानकारी लिनको लागि आफ्नो गाइनेकोलोजिस्टलाई भेट्नुहोला र गाइनेकोलोजिस्टकै अनुसार हजुरहरूले उपाय अपनाएर समाधान गर्नेतिर तर्फ लाग्नुहोला र समयमा नै स्वस्थ रहनुहोला। यदि मम्मी नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई पनि थिच्नुहोला। हामीले सधैँ यस्तै भिडियोहरू लिएर हजुरहरू सामु उपस्थित हुनेछौँ। मेटर्निटी एन्ड चाइल्ड हेल्थलाई मेनली फोकस गर्नेछौँ। महिला र स्वास्थ्यको, बच्चाहरूको स्वास्थ्यलाई हामीले धेरै फोकस गर्नेछौँ। त्यसैले मम्मी नेपालसँगै रहनुहोला, मम्मी नेपाललाई हेर्दै गर्नुहोला, माया दिनुहोला, लाइक, सेयर एन्ड कमेन्ट गर्न नभुल्नुहोला and subscribe Mummy Nepal. Thank you. Enjoy your motherhood.
I never made it, but I know what it takes. I'm motivated by a